आदरणीय दर्शक महानुभावहरू नमस्कार। यति बेला तपाईँ भर पिपल मिडिया हेर्दै हुनुहुन्छ। यदि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोस् र बेल आइकनलाई क्लिक गरिदिनुहोस्। आज हामी म्याग्दी जिल्लामा जन्मनुभएका म्याग्सेसे पुरस्कार विजेता महावीर पुनले निर्माण गर्नुभएको राष्ट्रिय आविष्कार केन्द्रमा आइपुगेका छौँ। राष्ट्रिय आविष्कार केन्द्रले के कस्ता सामानहरू निर्माण गरिराखेको छ र कस्ता वस्तुहरू बनाएर राखेको छ, आज हामी तपाईलाई सम्पूर्ण भिडियो देखाउनेछौँ। कृपया हामीसँगै अन्त्यसम्म हेरेर साथ दिनुहोला।
वाह।
टोपीहरू,
अहिले देखिराख्नु
टेन्ट, फलाम काट्ने मेसिन हो यो। अहिले हामी राष्ट्रिय आविष्कार केन्द्रमा छौँ। यहाँ ठुलो फलाम काट्ने मेसिन
धेरै नै 15-20 डिग्री सेल्सियसले नै घटेको देखायो।
यसरी काटेर अनि यस्तो चिज बनाउँदैछ। एक्सर्साइज गर्नको लागि
यो भनेको यस्तो हो, एक्सर्साइज आउटडोर एक्सर्साइज भयो, यो मिल भयो।
यो चाहिँ मेल हो, राष्ट्रिय आविष्कार केन्द्रद्वारा निर्मित मिल
यो चाहिँ एउटा इफेक्ट भयो, यसलाई इलेक्ट्रिक बनाउन ल्याएको हुनसक्छ। अब
हो। राष्ट्रिय आविष्कार केन्द्रभित्र हामी छौँ। यो मेसिन
गराइ गराइ बनाएको भयो।
के मेसिन हो?
के हो मलाई थाहा छैन।
यो हलो जस्तो देखिन्छ, धान रोप्ने मेसिन।
कफी रोस्टर बनाउनु हुन्छ यहाँ।
अलिक साह्रो बोल्नु न,
कुराउनी बनाउने भाँडा यहाँ छ।
त्यो पुऱ्याउने बनाउने हो कि
यहाँ पनि रहेछ। धेरै कुराउनी बनाउने मेसिन कति पर्छ यसलाई? मकै भुट्ने मेसिन,
भुट्टो
एकैचोटि दुईटा हालिदिन्छ, एकैचोटि दुईटा सेल हाल्छ, अटोमेटिक फर्काउने क्यारी सबै गरिदिन्छ।
सेलरोटी हाल्ने मेसिन।